माननीय यज्ञमणि न्यौपाने आखिर झ्याप्प झ्याप्प बत्ती यो गर्मीमा किन गइरहेको छ भनेर बुझ्नको लागि अनुगमनको क्रममा यहाँ आउनुभएको छ।
के भएको हो, जति सक्दो छिटो यसलाई कसरी समाधान गर्ने हो भनेर हजुरसँग बुझ्न आएको।
ए हुन्छ, यसमा चाहिँ अब तिन चारवटा फ्याक्टर छ मेनली होइन।
उज्यालोमा बस्न पाइयोस् भन्ने यति बुझ्नुहुन्छ। यो चाहिँ कहिलेदेखि सहज होला? जति सक्दो छिटो गरिदिनु पर्यो।
यसमा चाहिँ हामीले यहाँ चाहिँ तत्काल गर्न सकिने के छ भनेर हेरेको छौँ।
मान्छे के पाउनुभयो त? अब कतिको आशावादी हुनुहुन्छ, के रहेछ त कुरो?
यसो रहेछ, जुन नागरिक स्तरमा कर्मचारीहरूको लापरवाही हो कि भन्ने थियो, प्राधिकरण जति सक्दो छिटो नागरिकलाई चाहिँ सहज हुने गरी विद्युत पठाउन आतुर छु भन्ने कुरामा उहाँहरूले विश्वस्त हुनुहुँदो रहेछ।
अब जनताले पाउँछन् बत्ती।
होइन, ढुक्क हुनुपर्छ। अब यो देशमा हेर्नुहोस्, कर्मचारी हिजोको कर्मचारी छैन। हेर्नुहोस्,
50 युनिटभन्दा बढी प्रयोग गर्नेलाई जुन किसिमले ट्याक्सेसका कुराहरू चाहिँ आगामी आर्थिक वर्षमा जसरी अहिलेको वर्तमान सरकारले ल्याएको छ त्यसमा पनि केही विरोधहरू त भएकै छ अहिले।
यो ट्याक्स 5% किन भयो भन्ने अवस्थाको कुरा मेरो मनमा पनि सिर्जित भएकै हो। नागरिक स्तरमा किन ट्याक्स भन्ने पनि आएको छ।
ए
मैले कतिपय के भनेको छु भने हो यस्तै यो ट्रान्सफर्मरहरूलाई चाहिँ अझै स्तर वृद्धि गर्नु पर्यो।
हो, स्तर उन्नति गर्नलाई एकदम आवश्यक हो यो।
त्यो ट्रान्सफर्मरहरू अहिले जे छन् त्योभन्दा अपग्रेडिङ गर्दाखेरि कति लागत प्लस हुन्छ?
यस्तो हुन्छ अब
उर्लाबारीमा क्रेन नभएकाले एकदमै समस्या छ।
हो, उर्लाबारीमा त एउटा डेडिकेटेड क्रेन चाहिँ।
एउटा क्रेन चाहिँ पठाइदिनुपर्छ है।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालय कोशी प्रदेश प्रादेशिक कार्यालयमा आएका छौँ र यहाँका प्रमुखलाई भेट्न राष्ट्रिय स्वतन्त्र पार्टीका मोरङ निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित माननीय सांसद यज्ञमणि न्यौपाने आउनुभएको छ। यति बेला जेठको यो चर्को गर्मीमा अहिले 40 डिग्रीभन्दा बढी अहिले तापक्रम छ। 40 डिग्रीभन्दा बढी सेल्सियसको यो तापक्रममा मोरङ, सुनसरी, झापामा विशेष गरिकन यो तराई बेल्टमा बस्नेहरूलाई झ्याप्प झ्याप्प बत्ती गएर आम सर्वसाधारण हैरान भएका छन्। आखिर भएको के हो? अहिले आफ्ना माननीयहरूलाई दिनमा हामीले बुझेअनुसार 200, 300, 400 सम्म टेलिफोनहरू आउन थालेका छन्। माननीयज्यू, यहाँको बत्तीको समस्याको समाधान गरिदिनु पर्यो, तपाईँहरूले त्यहाँ विद्युत प्राधिकरणमा कुरा उठाइदिनु पर्यो भनेर त्यस किसिमका आम स्थानीयहरूले चाहिँ अहिले माननीय सांसदहरूलाई गुनासो गरिरहेका छन्। त्यो गुनासो आइसकेपछि यति बेला माननीय यज्ञमणि न्यौपाने आखिर झ्याप्प झ्याप्प बत्ती यो गर्मीमा किन गइरहेको छ भनेर बुझ्नको लागि अनुगमनको क्रममा यहाँ आउनुभएको छ। के रहेछ त अवस्था भनेर। र अर्को कुरो, अहिलेको वर्तमान सरकारले 50 युनिटभन्दा बढीलाई 5% ट्याक्सेसको कुराहरू लगाएको छ, त्योभन्दा बढी खपत गर्नेलाई। र एकातिर वर्तमान सरकारले ट्याक्सेस लिने र अर्कोतर्फ यसरी बत्ती पनि जाने, आखिर यो के हो भनेर अहिले आम जनताहरूले गुनासो गर्न थालेपछि यहाँ आइएको छ। यहाँका प्रमुखसँग कुराकानी हुनेछ र यहाँ आएका दृश्य, प्रमुखसँग कुराकानी गरेका दृश्य र प्रमुखसँग कुराकानी गरिसकेपछि हामीले बाहिरिने क्रममा माननीय यज्ञमणि न्यौपानेसँग पनि हामीले कुराकानी गरेका छौँ। यी सम्पूर्ण सामग्रीहरू हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामी कोशी प्रदेशको राजधानी विराटनगरमा आइपुगेका छौँ। विराटनगरमा यो कोशी प्रदेशमा विशेष गरी अहिले मोरङ, सुनसरी, झापा लगायतका जिल्लाहरूमा झ्याप्प झ्याप्प आँखा झिम्काए जस्तो बत्ती जान थालेको छ र स्थानीयहरू यति धेरै गर्मी छ दर्शकवृन्द, यति बेला हामी एकदमै गर्मी हामीले महसुस गरेका छौँ र यो गर्मीमा आखिर बत्ती किन गइरहेको छ? स्थानीयहरूले धेरै गुनासो गर्दा पनि त्यो समाधान भएको छैन। र यति बेला हाम्रा मोरङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बाट विजय प्राप्त गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद यज्ञमणि न्यौपाने यति बेला नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालय कोशी प्रदेश प्रादेशिक कार्यालयमा आइपुग्नु भएको छ र उहाँले चाहिँ सायद सम्भवतः बुझ्न आउनुभयो जस्तो लागिरहेको छ। माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि यो कोशी प्रदेश प्रादेशिक कार्यालय नेपाल विद्युत प्राधिकरणमा आउनु भएको छ, के जनताले समस्या भने किन यहाँ आउँदै हुनुहुन्छ, के बुझ्न आइरहनु भएको छ?
यो झापा मोरङ सुनसरीका नागरिकहरूको यति गुनासो आयो आज। उर्लाबारीका नागरिकहरू, लेटाङ, केराबारी तर्फका नागरिकहरू, मिक्लाजुङ तर्फका र समग्र झापा मोरङ सुनसरीका नागरिकहरू सास फेर्न नसकिने गर्मी छ, औधी छ, रातभरि बत्ती आउँदैन, दिउँसो पनि आउँदैन, हामी आक्रान्त भयौँ भनिसके पश्चात के रहेछ बुझ्नका लागि।
भनेपछि दर्शकवृन्द, अहिले माननीयज्यूले भनिहाल्नुभयो, यहाँ बुझ्न भनेर आउनुभएको छ। अब यहाँ के कस्तो कुराकानी हुन्छ यहाँका प्रमुखसँग र के हुन्छ त्यो अपडेट यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। असाध्यै बत्ती गएर हैरान छन् स्थानीयहरू, हामी यहाँको अपडेट यहाँहरूलाई हामी पस्किनेछौँ।
अब मैले फेरि चुनावमा के हो भने कतिपय चाहिँ सांसद भएपछि हामी कानुन बनाउने हो, विधि बनाउने हो, चाहिँ हामी कहाँ यो विकासै हो भनेर भन्थे नि साथीहरू। मैले चाहिँ त्यो काम पनि हामीले गर्नुपर्छ, किनभने गर्दिनँ भनेर हुन्छ, अर्काले गर्दिनँ भने त गर्नुपर्छ नि भनेर गएँ।
गर्नु परिहाल्यो नि, गर्नु परिहाल्यो।
म काठमाडौँ बसेँ हेर्नुहोस्, हरेक दिन आजकल फोन आउने। इभन रातिको 12 बजे जस्तै एकजना बुढा मान्छेले फोन गर्नु, म दमको रोगी छु, म त हप्याक हप्याक भएँ, 12 बजे है बत्ती छैन के गरौँ नानी भने के।
हजुर।
मैले सम्झेँ त्यो बुढाले दिए भोट भित्र आत्माले त बोल्या हो नि होइन। त्यो बत्तीको सन्दर्भमा मैले ल म पहल गर्छु भने, अब पहल भने पनि मैले पनि हजुरहरूलाई नै भन्ने।
त्यही हो।
अब त्यहीँबाट एउटा फोन गरेर पनि के भनेर म चाहिँ विराटनगर गएर आएँ।
हजुर
अरूसँग भेटघाट पनि हुन्छ, समस्या पनि सुनिन्छ।
हजुर।
त्यो मात्रै होइन, यो झापा मोरङ सुनसरीका अधिकांश मान्छे अहिले सिजन पनि गर्मी, फेरि राति त बेलुका भएपछि पात पनि हल्लिँदैन अरे, अनि गर्मी हप्याक हप्याक छ, लौ न भन्नुहुन्छ।
हो।
अब त्यो उहाँहरूले भन्न त पाउनु नै भयो नि। अब मैले पनि सोध्ने हजुरलाई भएकाले है, यो के भएको हो, जति सक्दो छिटो यसलाई कसरी समाधान गर्ने हो भनेर हजुरसँग बुझ्न आएको।
ए हुन्छ। यसमा चाहिँ अब तिन चारवटा फ्याक्टर छ मेनली होइन।
हजुर
अब एउटा इन्फ्रास्ट्रक्चर हाम्रो अलिकति यो तराई एरियामा चाहिँ टाइमली अपग्रेड हुनुपर्ने चिजहरू कतिपय अपग्रेड भएको छैन। यसमा दुई तिनवटा कारण देखिन्छ कि एउटा चाहिँ एनएको आफ्नै इन्टरनल आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ डिस्ट्रिब्युसनमा जति लगानी गर्नुपर्ने डिस्ट्रिब्युसन लगानी भएको छ, तर कस्तो भने यो पूर्ण विद्युतीकरण भनेर पहाडी एरियामा पनि लगानी चाहिँ भएको छ।
हजुर।
अब यो लोड बढ्ने एरियामा चाहिँ अघिल्लो वर्ष जस्तो हरेक वर्ष चाहिँ जस्तै हाम्रो चाहिँ मानौँ न 50वटा ट्रान्सफर्मर छ भने कुनै एरियामा त्यो 50वटा मध्ये 10वटा ट्रान्सफर्मर हरेक वर्ष चाहिँ ओभरलोड हुन्छ कि एभरेजमा भन्दाखेरि, जस्तै ओभरलोड हुन्छ यो वर्ष भनौँ न 20% जस्तो ओभरलोड हुन्छ।
ए ओभरलोड हुन्छ है ट्रान्सफर्मर? हजुर।
त्यो 20% ओभरलोड हामीले चाहिँ एक वर्षमा रेक्टिफाई गर्नु पऱ्यो। त्यसलाई चाहिँ जस्तै 100को छ भने त्यसलाई 300 गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि त्यो 300 गऱ्यो भने त अर्को 5 वर्ष जतिलाई त्यसले धान्छ नि त, कस्ट पनि बढ्छ।
त्यो कस्ट पनि बढ्छ है त्यसको। एउटा कुरा चाहिँ मैले हजुरलाई एउटा जानकारी गराएँ ल, यहाँ अहिले जस्तो विद्युतमा पनि केही सर्टेन पर्सेन्ट ट्याक्स छ नि, यो कुरा पनि हामीलाई के हो भने नागरिक स्तरमा किन ट्याक्स भन्ने पनि आएको छ।
हो। ए
मैले कतिपय के भनेको छु भने हो यस्तै यो ट्रान्सफर्मरहरूलाई चाहिँ अझै स्तर वृद्धि गर्नु पर्यो,
हो, स्तर उन्नति गर्नलाई एकदम आवश्यक हो यो।
त्यो हाम्रै लागि हो भनेको छु। तर हामी नागरिकले हो हाम्रै लागि यो ट्याक्स बढेको रहेछ, हाम्रै लागि रहेछ, यसले गर्दा हामीलाई शान्ति हुन्छ, किनभने बनाउन विकास गर्न चाहिन्छ भन्नका लागि त फेरि उहाँहरूलाई यो बुझाउनु पनि पर्यो क्या हामीले। अब त्यो ट्याक्स त सबै सरकारले चाहिँ अरू ठाउँमा युज गर्ने होइन, तिनै चिजमा प्रयोग गर्ने हो भन्ने कुरामा चाहिँ त्यो ट्रान्सफर्मरहरू अहिले जे छन् त्योभन्दा अपग्रेडिङ गर्दाखेरि कति लागत प्लस हुन्छ?
यस्तो हुन्छ। अब हाम्रो जस्तै 100 केबीको ट्रान्सफर्मर छ भने हाम्रो चान्चुन चाहिँ 6 लाख जस्तो पर्छ होइन।
हजुर।
300 केबीको छ भने 11-12 लाख कति पर्छ होइन। भनेको लगभग लगभग 100बाट हामी 200 जनरली गर्दैनौँ, 100बाट गर्नु पऱ्यो भने 300 नै गर्छौँ। अलि अलि त्यो चाहिँ कुनै कुनै छरिएको बस्ती बस्ती हेरेर हुन्छ भनौँ न कतिको बढ्छ कस्ट।
त्यसो गरेर त अपग्रेड गर्दाखेरि यो सानो ट्याक्स बढ्दाखेरि पनि ऊ चाहिँ तपाईँको अपग्रेडिङ भएको त हिजो 6 पर्ने 12 को आउने हो, 12 लाख।
परिहाल्छ। फेरि कस्तो भने हामी त अपग्रेड हरेकचोटि गरिरहनु त सम्भव छैन, किन भन्दाखेरि त्यो अपग्रेड गर्ने बेलामा पनि सटडाउन दिनुपर्ने हुन्छ विभिन्न। भनेपछि एक ठाउँ अपग्रेड गऱ्यो भने त्यो चाहिँ फेरि 5-6 वर्षपछि गर्ने गरेर हामी चाहिँ प्लान गर्छौँ कि। अब मैले अघि जुन जस्तो 50वटा ट्रान्सफर्मरको इक्जाम्पल दिएको थिएँ नि, 10वटालाई चाहिँ हामीले अहिले अपग्रेड गऱ्यौँ भने त्यो 10वटाको पालो फेरि अर्को 5-6 वर्षपछि आउने भयो क्या, अरू बाँकी 10वटाको अर्को वर्ष आउने हो क्या। त्यसरी।
यी त अब हाम्रा कुरा भए, नागरिकले अरू केही बुझ्नुहुन्न। नागरिकले के बुझ्नुहुन्छ भन्दा हामीले गर्मीमा फ्यान अथवा कसैले एसी राख्न सक्नुहुन्छ भने एसी, कुलर राख्न सक्नुहुन्छ भने कुलर चलोस्, उज्यालोमा बस्न पाइयोस् भन्ने यति बुझ्नुहुन्छ। यो चाहिँ कहिलेदेखि सहज होला? जति सक्दो छिटो गरिदिनु पर्यो।
यसमा चाहिँ हामीले यहाँ चाहिँ तत्काल गर्न सकिने के छ भनेर हेरेका छौँ होइन। लङ टर्ममा चाहिँ पनि पहिलाको एक्सपेक्टेसन अनुसार दुईवटा सबस्टेसन यो एरियामा मेनली गर्दाखेरि चाहिँ यो केरुन र बर्जु दुईवटा चाहिँ सम्पन्न नभएको हुनाले चाहिँ यो समस्या आएको, मेनली सप्लाई साइडबाटै यो समस्या हो।
हजुर,
केरुनको लागि चाहिँ अब यो ट्रान्समिसन अन्तर्गत परे पनि प्राधिकरणकै भएको हुनाले मैले चाहिँ अलिकति फलोअप गरेर हिजो पनि हामीले एक ड्रम तार चाहिँ यो डिस्ट्रिब्युसनकै तार दिएर पठाएको छौँ क्या। अनि क्रेन माग्दै हुनुहुन्थ्यो, आज पनि मैले क्रेनको कुरा गरेको छु, हामीसँग क्रेन छ।
त्यो क्रेन चाहिँ उर्लाबारीमा क्रेन नभएकाले एकदमै समस्या छ, एउटा क्रेन चाहिँ पठाइदिनुपर्छ है।
हो, उर्लाबारीमा त एउटा डेडिकेटेड क्रेन चाहिँ त्यो चाहिन्छ नै भन्ने कुरा भएको छ।
पहल पनि भएको छ, माननीयज्यूले पनि त्यो कुरा
हो,
हाम्रो प्रदेश कार्यालयमा जहाँसुकै काम पर्दा पनि नजिकको
राखिसक्नु भएको छ।
मैले मन्त्रीज्यूलाई पनि भनेको थिएँ त्यो कुरो, प्राधिकरणलाई पनि भनेको छ।
ठाउँमा हजुर हो हो।
हजुर
अब यो त्यो क्रेन पनि पठाएका छौँ, त्यहाँ चाहिँ धेरै जसो काम अहिले सकिसकेको छ। अब त्यो सकियो भनेदेखि हाम्रो चाहिँ यो एरियाको चाहिँ मोरङ एरियाको चाहिँ लङ टर्मै सल्युसन हो होइन। तर त्यसलाई कुरेर बस्न पनि हामी सक्दैनौँ, किन भन्दाखेरि दिनादिन हाम्रो प्रब्लम भइरहेछ। अहिले हामी टेम्पोररी के गरिरहेछौँ भन्दाखेरि यहाँको सबस्टेसनको फिडरहरूलाई रिएरेन्जमेन्ट गरिरहेछौँ, मतलब त्यसको सप्लाईलाई कस्तो गरिरहेछौँ भने यो रानीमा चाहिँ अहिले चाहिँ दुहबीको सप्लाई थियो, दुहबी टङ्की हुँदै आइरहेको सप्लाई थियो, त्यसलाई चाहिँ हामीले उतापट्टि भोकरातिरबाट चाहिँ भोकरा हुँदै त्यो उता 132लाई 33मा चार्ज गरिरहेको छ क्या होइन।
हजुर,
त्यसलाई त्यसबाट चाहिँ हामीले यहाँ एउटा 8 एमबीको ट्रान्सफर्मर चार्ज गर्छौँ एउटा, अनि अर्को चाहिँ उतापट्टि 16 एमबीको ट्रान्सफर्मर छ टङ्की भन्ने ठाउँमा, त्यो दुइटालाई चार्ज गर्ने हाम्रो 3-4 दिनमा सकिन्छ, 3-4 दिनमा सकिन्छ।
त्यो भएपछि सुरु
त्यो भएपछि हाम्रो सप्लाई साइडमा प्रब्लम हुँदैन।
त्यत्रो 3-4 दिनभन्दा छिटै नागरिक बाँच्ने केही उपाय गर्न सकिन्न?
हिजै चाहिँ मैले त्यसको काम गर्नेलाई पनि बोलाएको, उसले सबै सामान चाहिँ उसँग छ होइन। एउटा चाहिँ क्ल्याम्पको कुरा चाहिँ उसले गरेको छ, काठमाडौँबाट मगाउनुपर्छ भन्दै थियो अर्जुन क्या।
के बरु के केन्द्र सरकारलाई भन्नुपर्छ नि, म अहिले बरु भनेर फोन गरेर कराएर के हुन्छ, तर यहाँ नागरिक त चाहिँ यो गर्मीमा मर्नु भएन त।
होइन होइन सर, त्यत्रो ठुलो सामान होइन।
हजुर
अब कस्तो भने हाम्रो कन्ट्री नै यस्तो परेछ कि जुन चाहिँ एकदम सानो सानो सामान पनि हामीले लोकल्ली एभाइलेबल नपाउने सामानहरू, रिलेहरू, जस्तै हाम्रो यहाँ क्यापेसिटर बैङ्क भन्ने छ, भोल्टेज लोमा काम लाग्छ क्या त्यो, त्यसको रिले चाहिँ खोजिरहेको, त्यो रिले नपाएर अहिले चाहिँ त्यो क्यापेसिटरले भोल्टेज चाहिँ अलिकति डाउन पनि भएको छ कि। अब त्यो चिजहरू चाहिँ कतिपय चिजहरू चाहिँ यो हाम्रो मार्केटको कारणले पनि डिले हुन्छ होइन। तर यही अपग्रेड गर्ने विषयमा चाहिँ यो दुईवटा ट्रान्सफर्मरलाई चार्ज गर्ने विषयमा चाहिँ त्यो खासै धेरै डिले चाहिँ हुँदैन।
हजुर,
त्यो एउटा क्ल्याम्पको कुरा छ, त्यो पनि उसले हिजो अर्डर गर्दै थियो होइन, 1-2 दिनमै भइ नै हाल्छ।
एकदमै छिटो होस् है अनुरोध।
अनि हजुरको चाहिँ अर्को मैले भने अब यो उर्लाबारी सेक्टरमा चाहिँ हजुरलाई पनि थाहा छ होला, पक्कै कुरा त्यहाँ कसैले सुनाएको पनि होला, दमकको फिडरबाट चाहिँ चार्ज गर्ने कुरा भइरहेछ।
हजुर,
त्यहाँ चाहिँ थप क्यापासिटी गरेपछि त्यहाँको ट्रान्सफर्मरको लोड चाहिँ अलिकति उताबाट सपोर्ट हुन्छ होइन।
त्यो चाहिँ आजै भोलि नै
मैले सागरलाई भोलि बिहानलाई चाहिँ मैले सटडाउनलाई भनेको छु ल दमकलाई।
हो। त्यसो भने भोलि दिउँसोदेखि अलि शान्ति हुन्छ।
अब
यहाँ त नागरिक बाँच्ने अवस्था पऱ्यो हजुर, के गर्ने हो?
मैले त्यहाँको कार्यालय प्रमुखलाई बिहान के कुरा गरेको छु भने ठेकेदारसम्मलाई भोलि बिहान चाहिँ तिमी दिउँसो सटडाउन पाउँदैनौ हेर, यो पब्लिकको फेरि सटडाउन पनि कसरी भएको भन्ने पब्लिकलाई पनि हामीले बुझाउन गाह्रो हुन्छ।
हजुर,
भोलि बिहान चाहिँ हामीले चाहिँ बिहानको चाहिँ चिसो जुन 6 देखि चाहिँ 11 बजीसम्ममा चाहिँ बिहान मात्रै सटडाउन गर्ने, त्यतिखेरसम्म चार्ज गर्नुपर्छ भनेर भनेको छु होइन। उसले फुल मान्छे लगाउँछु भनेको छ, सम्भवतः भोलि चाहिँ त्यो समस्या सल्भ हुन्छ उतापट्टिको।
अर्को एउटा गुनासो चाहिँ के छ भने
अनि माथिपट्टि हजुरको माथिको एरियामा चाहिँ मिक्लाजुङ, मैले सबै एरिया पनि मलाई सबै थाहा छैन, तर मिक्लाजुङ लेटाङ एरियामा चाहिँ ट्रान्सफर्मर एउटा चाहिँ साइज बढाउनुपर्छ भनेर भन्ने कुरा भएको छ कार्यालय प्रमुखबाट।
मिक्लाजुङ, लेटाङ, केराबारी। हजुर
त्यसको लागि चाहिँ हामीसँग अलिअलि टालटुल बजेट रहेछ, 10 लाख जति चाहन्छन् रहेको, त्यसमा त्यो मेन्टेनेन्समा रहेको रहेछ, त्यसबाट चाहिँ इस्टिमेट गरेर पठाउनु भनेर भनेको छ। त्यो पनि काम गराइहाल्नु, त्यो चाहिँ इस्टिमेट गरेर पठाउनु, त्यो अप्रुभ गर्दै गरौँला भनेर भनेको छु कि त्यसको लागि। अब उर्लाबारीमा गरेको भने अहिले दुईवटा मेनली यही दुईवटा काम हो उर्लाबारी एरियामा। दमकमा चाहिँ 5-6 वटा ट्रान्सफर्मर चाहिँ अब अस्ति अपग्रेड भइ नै सक्यो, अहिले दमकमा धेरै प्रब्लम सल्भ भएको छ होइन। अब यही मोरङ एरियामा चाहिँ अलिकति हामीले यो पुरानो एक्सपेक्टेसन अनुसार जुन नयाँ त्यो बर्जु र केरोना आएपछि बिचको एरेन्जमेन्ट हामीले गर्नु धेरै गर्नु पर्दैन, त्यताबाट सप्लाई सेपरेट भइसकेपछि सबै प्रब्लम सल्भ हुन्छ भन्ने जुन एजम्सन थियो त्यो चाहिँ बर्जु र केरोना आएपछि त्यो हुन सकेन। भनेपछि लोकली भएको सिस्टमलाई नै हामीले फेरि म्यानेज गर्नुपर्ने अवस्था आयो।
ठिक छ सर, के छ
अहिले यही नै हो। अनि अब हिजो अस्तिको बिचको यो हाम्रो समस्याको कुरामा चाहिँ दुईवटा तिनवटा कारणहरू छ।
एउटा जिज्ञासा
यसमा चाहिँ अस्ति एक हप्ता जस्तो अगाडि हाम्रो हावाहुरी अलिक ठुलो आयो, हावाहुरी ठुलो आउँदाखेरि धेरै ठाउँमा पोल भाँचिएको र ट्रान्सफर्मर पनि लडेको अवस्था भएको हुनाले त्यो चाहिँ अलिकति आउटेज धेरै देखियो त्यहाँ होइन।
त्यो अब चाहिँ नि साह्रै छिटो, किनभने यो अनुरोध हजुरलाई नै गर्नु पऱ्यो कार्यालय प्रमुख भएपछि। यो नागरिकको गुनासो हेर्नुहोस्, अब फेरि पीडा त छ नि त, साना बच्चा बच्ची कराउन थाले, यत्रो 42 डिग्री छ, यही बेला बत्ती आउँदैन, यही बेला ट्याक्स बढ्यो भनेको छ, हामीले त बुझाउनु पर्यो नि सर, होइन?
बुझाउनु पऱ्यो, बुझाउनु बुझाउनु।
ट्याक्स बढ्यो भनेपछि त्यो ट्याक्सले त मैले त्यो ट्रान्सफर्मर तपाईँको 100को छ भने 300 हुन्छ, त्यसको एउटाको चाहिँ 5 लाख पर्छ भने 15 लाखको आउँछ।
अँ
त्यो भएकाले त्यो सानो ट्याक्सले पनि तपाईँ हामीलाई नै हुन्छ भनेर बुझाउँदै गर्दा त्यो ट्याक्स बढ्यो बत्ती पनि आउनु छोड्यो भनेपछि नागरिकले त बुझ्ने त सिम्पल बुझिन्छ नि त नागरिकले, समस्या यही पर्यो हजुर।
अँ अँ अँ। अनि यो हाम्रो कस्तो भने ओभरअल प्राधिकरणको हेर्दाखेरि चाहिँ अब हामीले अहिले हेर्छौँ कि कस्तो भने कुनै सिजनमा हामी धेरै बेच्छौँ पनि होइन, अनि कुनै सिजनमा हामी किन्छौँ पनि, अनि यता कता नागरिकहरूले चाहिँ उता पावर बेचेर यता नदिएको हो कि भन्ने कुरा पनि आउँथ्यो होइन। त्यो चाहिँ खास सत्यता छैन त्यसमा। अब कहिलेकाहीँ कस्तो हुन्छ भने एक ठाउँमा सरप्लस भएको कुरा पनि अर्को ठाउँमा चाहिँ पुर्याउन सकिँदैन, किन भन्दाखेरि हाम्रो ग्रिड चाहिँ सिङ्गल ग्रिड छ। अब एक ठाउँको पावर पहाडको माथिको पोइन्टबाट कुनै अर्को एन्डसम्म पनि हामीले पावर पठाउँदाखेरि बिचको ट्रान्समिसन लाइनको कुनै सेक्सनको कन्डक्टर मानव मसिनो छ भने त्यहाँ बोटल नेक भइदिन्छ। त्यस्तो समस्याहरू हामीले पनि भोगिरहेका छौँ। विशेष गरेर मधेस क्षेत्रमा त्यो समस्याहरू छ। जस्तै यताको पावर चाहिँ हामीले उता मधेसबाट झल्केबरको 400 केबीको त्यो अहिले पछिल्लो कार्य अहिले चाहिँ जस काम भइरहेछ होइन, नयाँ सरकार आएपछि त्यो एकदमै ठुलो एचिभमेन्ट हुन्छ हामीलाई होइन। यो नयाँ ढल्केबर हेटौँडाको जुन सेक्सनमा अहिले काम भइरहेछ नि, यो त 3-4 वर्षदेखि पेन्डिङ थियो नि त।
अहिलेको नयाँ सरकार आएपछि
त्यसले गर्दा ठुलो ठुलो यो अब हाम्रो चाहिँ 2-3 महिनामा त्यो 3-4 महिनामा कहिले सकिन्छ होइन, ठुलो एचिभमेन्ट हुन्छ हाम्रो त्यो एउटा। त्यसले चाहिँ सिस्टमलाई म्यानेज गर्न ठुलो सजिलो हुन्छ। र मोरङको विषयमा चाहिँ केरोन र बर्जु रेडी भएपछि यता कता आउटेज बाहेक त्यति धेरै आउटेज हामी सुन्नु पर्दैन। ग्रामीण एरियामा रुखहरूको कारणले अलि आउटेज होला होइन, तर यो सहरी एरियामा चाहिँ कमै हुन्छ त्यसपछि।
हुन्छ सर, अब यो छिट्टै छिट्टै होस् है,
भनेपछि
ल हुन्छ सर, हस् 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 हस्
मैले यति अपिल गरेँ है, नागरिकले हाँस्न पाउनु।
सरै यहाँ आउनुभयो होइन। अब मैले चाहिँ के भने यो अब म अलिअलि त्यो फलो पनि गर्छु, अब यो हाम्रो पोलिटिक्सलाई चाहिँ फलो गर्ने। अनि अब हजुरहरूले जुन जहाँ प्रेजेन्ट गर्नुहुन्छ अलि यता कता यहाँहरूको एक्टिभिटी हामीले हेरिरहेको हुन्थ्यौँ नि त होइन। मैले हजुरलाई चाहिँ हजुर कानुन ब्याकग्राउन्ड हो जस्तो लाग्छ होइन, मैले त्यो केन्द्रमा छँदाखेरि नै मैले नोटिस गरेको थिएँ। अनि जस बोल्दा ओर्दा मैले त्यो अनुसारको चाहिँ पहिलेदेखि नै
हो सर, यसो छ, नागरिकका समस्या अहिले त यसरी नै हजुरहरूकोसँग राखेर आउनु पर्ने नै रहेछ होइन। तपाईँ हामी सबै मिलेर समस्या समाधान गर्ने।
त्यही हो, त्यही हो। अब अरू केही छैन। अब हामीले जसरी पनि अब हामी चाहिँ एक किसिमको समाजसेवा नै गर्न अगाडि गरे हो होइन। कर्मचारीको हिसाबले पनि अब कर्मचारीले कति गर्न सकिन्छ, लिमिटेसन हुँदाहुँदै पनि आफ्नो ठाउँबाट पोजिटिभ हिसाबले गऱ्यो भने धेरै कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ।
दर्शकवृन्द, यति बेला अब हामी कुराकानी गर्दैछौँ। अहिले भर्खरै भित्र यहाँका प्रमुखसँग कुराकानी गरेर आउनु भएको छ। मान्छे के पाउनुभयो त, अब कतिको आशावादी हुनुहुन्छ, के रहेछ त कुरो?
यसो रहेछ, जुन नागरिक स्तरमा कर्मचारीहरूको लापरवाही हो कि भन्ने थियो, त्योभन्दा पनि दुई तिनवटा कारण रहेछन्। एउटा चाहिँ यो अब अहिले हाइवे बनिरहेको छ, एसियन हाइवे, त्यसको कारण पनि रहेछ, त्यो ट्रान्सफर्मरको लोडको कुरा पनि रहेछ। तेस्रो कुरो अरू त्यससँग प्राधिकरणलाई आवश्यक पर्ने विभिन्न सामग्रीहरू यी आदि इत्यादि कारणले गर्दाखेरि यो अवस्था आएको रहेछ। प्राधिकरण जति सक्दो छिटो नागरिकलाई चाहिँ सहज हुने गरी विद्युत पठाउन आतुर छु भन्ने कुरामा उहाँहरूले विश्वस्त हुनुहुँदो रहेछ। र उहाँहरूले मलाई के विश्वास दिलाउनु भएको छ भने भोलि बिजुली जाँदाखेरि पनि हामी बरु बिहानदेखि 11 बजेसम्म बिजुली जाने बनाएर तत्समयसम्ममा उता दमकबाट तानेर भए पनि दिउँसोबाट गर्मी समयका लागि हामी एकदमै विचार गरेर गर्छौँ भन्नुभएको छ। र म चाहिँ निर्देशकज्यूको कुराबाट म आशावादी छु, अब यी कुराहरूलाई उहाँहरूले पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
जस्तो क्रेनको समस्याको कुरा आयो उर्लाबारी लगायतका ठाउँमा, त्यो विषयमा
होइन, क्रेनको कुरा अस्ति वहीँ हुँदाखेरि पनि सङ्घीय सरकारलाई कुरा गरिसके पछाडि क्रेन पठाइदिने सन्दर्भमा कुरा भइसकेको थियो। त्यो चाहिँ त्यसको सिधै उर्लाबारीमा आउने नभइकन प्रदेश हुँदै आउने रहेछ र त्यसको प्रक्रियामा भएका कारणले त्यो कुरा पनि भयो र त्यहाँ आइसकेपछि उता पठाउने भन्ने कुरा सहजता गर्ने भयो।
भनेको यो अहिलेको जेठको चर्को गर्मीमा यहाँका मोरङ, सुनसरी, झापाका स्थानीयले अब बिजुली झ्याप झ्याप नभइकन पाउने भए
होइन, भोलि लोडको सन्दर्भमा त्यो चाहिँ पावर नपुगेको विषयका लागि एउटा सानो सामान काठमाडौँ चाहिने भन्ने कुरा मैले चाहिँ यहाँ निर्देशकज्यूसँग कुरा गरेँ। मैले केन्द्रीय सरकारसँग पहल गर्छु, तर इमिडिएट भन्दाखेरि तत्कालै आएर यो भोलि पर्सि निकुर्सीबाट तत्काल सुरुवात हुने र यता उर्लाबारीतर्फको चाहिँ समस्या चाहिँ भोलि बिहानैदेखि पनि चाहिँ सहजता गराउने भएर भोलि 11 बजीदेखि अझै सहज हुने उहाँले जानकारी गराउनु भएको छ।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ, अब जनताले पाउँछन् बत्ती।
होइन, ढुक्क हुनुपर्छ। अब यो देशमा हेर्नुहोस्, कर्मचारी हिजोको कर्मचारी छैन। हेर्नुहोस्, कर्मचारीले पनि यो देशको नागरिकलाई चाहिँ जति सक्दो सहजता सिर्जना गर्नुपर्छ। हामीले खाएको जागिर भनेको नागरिकको रक्षाका लागि हो। हामी पनि राष्ट्र सेवक हौँ, हामी पनि नागरिक जनताको पक्षमा काम गर्नका लागि आएको हौँ भन्ने मानसिकता राख्नुभएको छ र त्यो कुरो निर्देशकज्यूबाट पनि चाहिँ प्रष्ट रूपमा भन्नु।
जस्तो अहिले भन्नुभयो अब 3 महिनामा काम सकिन्छ होला भनेर ढल्केबरको प्रसङ्ग जोड्दै हुन्थ्यो बालेन्द्र शाह नेतृत्वको सरकार आएपछि। र अर्को चाहिँ जस्तो 50 युनिटभन्दा बढी प्रयोग गर्नेलाई जुन किसिमले ट्याक्सेसका कुराहरू चाहिँ आगामी आर्थिक वर्षमा जसरी अहिलेको वर्तमान सरकारले ल्याएको छ त्यसमा पनि केही विरोधहरू त भएकै छ अहिले। भनेपछि यो प्रसङ्गहरूको पनि केही जवाफ आए?
हो, जवाफ त यसो भयो। मै पनि सुरुमा हेर्नुहोस्, म त नागरिकबाट भुइँ मान्छेबाट जन्मिएको एउटा जनप्रतिनिधि भएकाले यो ट्याक्स 5% किन भयो भन्ने अवस्थाको कुरा मेरो मनमा पनि सिर्जित भएकै हो। तर यसको टेक्निकल्ली के रहेछ भने 50 युनिटसम्म त त्यो लाग्ने कुरा भएन, 50 माथि लाग्ने भनिसके पश्चात अब हामीले नर्मल्ली तपाईँको चाहिँ 1000-1500को बिल उठ्यो भने पनि त्यसमध्ये 50 युनिटको माइनस गरेर रकोमा 5% लाग्ने भनेपछि 100-150 रुपियाँको भन्दा माथि नलाग्ने। महिनामा 100 रुपियाँ धेरै 1000-1500 2000सम्म हुँदाखेरि पनि 100-150 रुपियाँ लाग्यो भने पनि त्यस बापतमा ट्रान्सफर्मर 100 चाहिँ केबीको थियो भने 300को आउने, त्यसको दाम हिजो चाहिँ 5 लाख 6 लाख पर्थ्यो चाहिँ भने अब आउनेको चाहिँ 12-13 लाख रुपियाँ पर्ने र नागरिकलाई त्यो 5-7 वर्षसम्मका लागि सहजता हुने, भोलि बिजुलीबाटै भात पकाउने, बिजुलीबाटै अन्यत्र काम गर्दाखेरि त्यो पड्कने, लाइन जाने, यस्तो उस्तो परिस्थिति नहुने, लोड चाहिँ नभएका कारणले चाहिँ फ्यान पनि नघुमे जस्तो हुने, बत्ती पनि नबले जस्तो हुने नहुने भन्ने परिस्थिति निर्माण हुन्छ भन्ने कुरा बुझियो। त्यसैले हामीले यी कुरा नागरिकलाई बुझाउनुपर्छ। हेर्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।